नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हजुरको टि.भी हेरिरहनु भएको छ र हजुरको टिभीको फ्रेममा आज हामीसँग हुनुहुन्छ मानव अधिकार सङ्गठनका अध्यक्ष हुनुहुन्छ इन्द्र प्रसाद अर्याल। उहाँसँग आज हामी पछिल्लो समयको केही समसामयिक विषयमा थोरै कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु म व्यक्तिगत रूपमा।
हजुर। पछिल्लो समयमा मानव अधिकार सङ्गठनले हुन्छ नि अब काम कार्यहरूको विषयमा चाहिँ के कस्तो कदमहरू चालिरहेको छ?
हामी न्यायका पक्षका आवाजहरू उठाइराखेका छौँ। हामी मानवाधिकारको सचेतनाका लागि मानवाधिकार शिक्षाका कुराहरू उठाइराखेका छौँ। हामी तपाईँको चाहिँ देशमा भएका गतिविधिहरू, द्वन्द्वकालीन घटनाहरू या तपाईँको चाहिँ राज्य संरक्षित अपराधहरू होइन, यी कुराहरूलाई उठाइराखेका छौँ र यसमा चाहिँ अन्यायमा पर्ने या तपाईँको न्याय प्राप्त गर्न नसकेका न्यायविहीन न्यायविमुख नागरिकहरूका पक्षमा हामी काम गर्दैछौँ र गर्दै पनि छौँ।
हजुर। अब थोरै निर्मला काण्डको कुरा गरौँ होइन। अब निर्मलाले न्याय नपाएको सबैलाई थाहा नै छ। अब साउनसम्म त लगभग एक वर्ष नै पुग्न लागिसकेको छ। यो विषयमा थोरै बताइदिनुहोस् न, कहाँ पुग्यो?
न्यायका लागि आवाज उठाइदिने काम हाम्रो हो र राज्यले तपाईँको अपराधीलाई संरक्षण गर्यो या अपराधलाई संरक्षण गर्यो भनेदेखि त्यसका विरुद्धमा बोलिदिने र राज्यलाई घचघचाइदिने वाचडगको भूमिका पनि हाम्रो हो। तर अहिले तपाईँको समाज या नागरिक समाज चाहिँ वाचडग भन्दा पनि डोरम्याट जस्तो भइसक्यो अहिले, होइन? तपाईँको सत्ताका पछि लागेर, सत्ता र भत्ताका पछाडि लागेर न्यायभन्दा पनि आफ्नो व्यक्तिगत अभिलाषा पुरा गर्नका लागि चाहिँ लागि परेका कारणले पनि नागरिक आन्दोलन कहीँ कमजोर भएको देखिएको होला। तर यो मुद्दाको अनुसन्धान मलाई लाग्छ प्रहरीले हामीले गरेकै छौँ भन्ला, तर अहिले पछिल्लो आवरमा चाहिँ अब भित्रभित्रै अनुसन्धान गरेको छु भनेर भन्दैछन्, तर कताभित्र गर्दैछन् भन्ने कुरा चाहिँ मलाई पनि धेरै जानकारी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सोध्ने कुरा सोधेका छौँ, तर हाम्रो तर्फबाट चाहिँ त्यसका प्रमाण लोप गर्ने र त्यसमा चाहिँ अनर्गल मान्छेहरूलाई यातना दिने र अपराध स्वीकार लगाउने कार्यको विरुद्धमा चाहिँ हामीले तत्कालीन जिल्ला प्रहरी प्रमुख लगायतका व्यक्तिहरूलाई मुद्दा हालेका छौँ र त्यो मुद्दा हाल्न लगाएको छ, हामीले जाहेरी हालेका छौँ। एकातिर भने हामीले सार्वजनिक गरेका प्रतिवेदनका विरुद्धमा पनि हामीलाई पनि मुद्दा परेको छ अवस्था छ, त्यसको पनि प्रतिवाद गर्दैछौँ। यी मुद्दाहरूबाट पनि भोलि अपराधी को कुनै चाहिँ क्ल्यु फेला पऱ्यो भने त्यसको विरुद्धमा हामी फेरि सङ्घर्ष उठाउनेछौँ। त्यस कारणले गर्दा हामी पनि तपाईँको यो मुद्दालाई निरन्तर रूपमा लागिराखेका छौँ, पछि लागिराखेका छौँ र तपाईँको राज्यले अपराधलाई संरक्षण गर्नुहुन्न, राज्यले अपराधलाई संरक्षण गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ र हामी चाहिँ तपाईँको एक खालको सङ्घर्षमा प्रत्येक दिन प्रत्येक पल हामी छँदैछौँ।
हजुर, तपाईँ कञ्चनपुर पनि जाँदै हुनुहुन्छ होइन?
अब म आजै जाँदैछु, यही मुद्दाको लागि आज जाँदैछु म आफ्नो मुद्दाको प्रतिवादको लागि पनि र यो घटनामा तपाईँको चाहिँ यातना र प्रमाण लोप गर्ने प्रहरीको विरुद्धको मुद्दा पनि छ आज र भोलिको उसमा, त्यस कुरामा पनि तपाईँको चाहिँ हामी जाँदैछौँ र चाहिँ त्यसलाई निरन्तर रूपमा उठाइराख्नेछौँ न्यायको पक्षलाई।
हजुर। नेपालमा पछिल्लो दिनहरूमा हेर्ने हो भने विभिन्न हत्या हिंसाहरू दिन प्रतिदिन बढिरहेको छ। जस्तो अपराधीहरूको मनोबल पनि बढ्दै गएको छ होइन, अपराधीलाई लुकाइएको छ, बाहिर ल्याएको छैन भनौँ न। विशेष गरी भन्नुपर्दा अब रिना काण्ड पनि सबैलाई थाहा नै छ। यो विषयमा चाहिँ नि तपाईँहरूले कस्तो अनुसन्धान गर्नु?
अब स्पेसल एउटा काण्ड भन्दा पनि समाज दण्डहीनतामा गुजिराखेको छ। पहुँच प्रतिष्ठा, राजनीतिक कलेबर, राजनीतिक रङ्गका आधारमा तपाईँको मान्छेलाई अपराधी बनाउने र राजनीतिक रङ्गका आधारमा निर्दोष साबित गर्ने, उसको तपाईँको चाहिँ स्वतन्त्र न्यायपालिकाबाट स्वतन्त्र अनुसन्धानबाट कसैलाई तपाईँको चाहिँ इस्ट्याब्लिस गर्नुभन्दा पनि राजनीतिक आवरण, राजनीतिक पहुँचका आधारमा तपाईँको चाहिँ व्यक्ति उम्काउने, अपराध जोगाउने, अपराधमा फसाउने यी कार्यहरू भएका कारणले समाजमा दण्डहीनता बढ्नु स्वाभाविक हो, होइन?
हजुर।
जब तपाईँको चाहिँ कानुनी शासनको बहाली हुँदैन, हुकुमी शासन देशमा चल्छ, देशमा तपाईँको चाहिँ पद प्रतिष्ठामा बसेका व्यक्तिहरूले कानुन उल्लङ्घन गरेर, कानुनको पालना नगरेर होइन चाहिँ राज्य सञ्चालन गर्छु भन्छ, त्यो बेलामा तपाईँको अपराधी गतिविधिहरू बढ्नु स्वाभाविक हो। तर त्यसका विरुद्धमा हामीले त तपाईँको सरकारलाई दबाब दिने हो, सरकारलाई तपाईँको भन्ने हो, अनुसन्धान गर्ने निकायलाई रिक्वेस्ट गर्ने हो, होइन? ती मात्र कुराहरू हुन्। तर जसले तपाईँको कानुन बमोजिम यी कुराहरू घटाउनका लागि, यी कुराको निर्मूल गर्नका लागि चाहिँ कार्यान्वयन गर्नका लागि जिम्मा लिएर बसेको छ, ती निकायहरूलाई सचेत हामी गराउँदैछौँ। र प्रत्येक घटना, तपाईँले या रिना घटना भन्नुहोस् होइन, जुनसुकै घटनाहरू भन्नुहोस्, ती घटनाहरूमा चाहिँ हामी नजिकबाट हेरिराखेका हुन्छौँ र त्यसमा चाहिँ कुनै तपाईँको अपराधी कहिलेकाहीँ पत्ता नलाग्न सक्छ, होइन?
नहुन सक्छ कहिलेकाहीँ, तर हुँदाहुँदै जोगाउने कुरा लाग्यो भने त्यसलाई हामीले राज्यलाई सचेत गराउने काम चाहिँ वाचडगको भूमिका गर्छौँ। हामी डोरम्याट चाहिँ बन्दैनौँ, हामी वाचडगै हौँ।
हजुर, जस्तो रिना काण्डको बारेमा तपाईँहरूले अनुसन्धान गरे बमोजिमसम्म होइन, तपाईँहरूले थाहा पाएसम्म विभिन्न न्युज पनि हेर्नुभयो होला, कसरी भयो होला त्यो के लाग्यो तपाईँहरूलाई?
यस्तो छ, हामीले अनुसन्धान गर्ने होइन, हामीले अनुगमन गर्ने हो। हाम्रो साथीहरूले अनुगमन गर्नुभएको छ, मै व्यक्तिगत रूपमा म पुगेको छैन। त्यो अनुगमनमा चाहिँ साथीहरूले केही कुराहरू हामीलाई दिनुभएको छ। त्यसमा तपाईँको चाहिँ यिनको सुसाइड होइन, यो होमिसाइड हो भन्ने कुराहरूमा साथीहरू अलिकति कन्भिन्स हुन्छ। मैले चाहिँ त्यसमा अलिकति क्लियर हुनुहोस् होइन, सबै कुराहरूलाई कहिलेकाहीँ एक ढङ्गले बुझ्दाखेरि फेरि कोही व्यक्तिप्रति अन्याय हुनसक्छ, हाम्रा कारणले कोही व्यक्ति अन्यायमा पर्नु चाहिँ हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि मैले त्यसको अन्तिम रूपमा उ लिइसकेका छैन, तर त्यो कुरामा हामी सचेत छौँ र हामीले चाहिँ अनुसन्धान गर्ने निकायले जस्तो तपाईँको चाहिँ अभियोग लाएर मुद्दा दायर गर्ने हाम्रो काम होइन। हामी अनुगमन गर्ने हौँ, हामीले घचघच्याउने हौँ, हामीले चाहिँ प्रहरी प्रशासनलाई अनुरोध गर्ने हौँ, राज्यलाई अनुरोध गर्ने हौँ, जसका कारणले व्यक्तिको न्याय प्राप्त होस्, व्यक्तिलाई तपाईँको अन्याय नहोस्, समाजमा आपराधिक गतिविधि र विशृङ्खलताको चाहिँ वृद्धि नहोस् भन्ने कुरामा हामी सचेत छौँ र ती कुराहरू गरिराखेका छौँ। तपाईँले चाहिँ जुन कुनै घटनाको कुरा गर्दाखेरि हामी लागिराखेका छौँ।
हजुर, अब अन्तिममा बताइदिनुहोस् न तपाईँहरूको तर्फबाट कस्तो पहल चल्नेछ रिनाको लागि?
हामी अन्तिम प्रतिवेदन हेरौँ, हाम्रो साथीहरूले दिएको प्रतिवेदन हेरौँ, त्यस पछाडि अनि हामी निर्कल गरौँला, फेरि अनि फेरि कुरा गरौँला नि।
हजुर हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।